यो देख्दा मलाई हाम्रो बुङ्देकाली गाउँपालिकाको मेरो घर माथिको डाँडा जङ्गलतिर घाँस काट्न गएको, करमको घाँस काट्न गएको याद भयो मलाई, बाख्रालाई करमको घाँस काट्न गएको। आज राति यहाँसम्म छाल आएको रहेछ। यस्तै पानीहरू आएर हेर्नु न, ढुङ्गो कस्तो राम्रो बनाएको छ। अलग अलग ठाउँ अलग अलग तरिका, कहीँ बस्नु मिल्ने, कहीँ कस्तो मजाको खोपिल्टो, यस्तो अनौठो, कहीँ चाहिँ सिलौटो जस्तो नुन पिस्ने ढुङ्गो जस्तो टाइपको बनाएको छ पानीले। पानीले यस्तो अचम्म गर्ने है। अब सामान्य हो, पानी हेर्दा सामान्य चिज हो, कुनै त्यसमा हार्डनेस हुँदैन, एकदम सफ्ट चिज। तर पानी आइराख्ने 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 सयौँ वर्ष हजारौँ वर्ष आएपछि ढुङ्गालाई खियाएर पनि यस्तो बनाउन सक्दो रहेछ। यसले पानीले के सिकाउँछ, यो ढुङ्गो र पानीको यो सम्बन्धले के सिकाउँछ भन्दा, तपाईँले जतिसुकै दुःख काम होस् न, तपाईँलाई जतिसुकै अप्ठ्यारो चिज होस् न, तपाईँले गरेको गरे गरेको गरे सधैँ सिकेको सिके गरे गरे प्र्याक्टिस गर्नुभयो भने त्यो असम्भव चाहिँ नहुने रहेछ। तर त्यसमा धैर्यता हुनु पर्यो, प्यासन हुनु पर्यो। कति राम्रो पत्थरहरू, पानीको छाल हेर्नुहोस्, समुद्रको पानीले खियाउँदै खियाउँदै पत्थरहरूको आकार अचम्म अचम्म बनाएको छ। यो विभिन्न देशहरूको नाम र यहाँबाट त्यो देशमा पुग्न लाग्ने दूरीको बारेमा यहाँ लेखिएको छ। जस्तै फिनल्यान्ड पुग्नको लागि 4846 माइल्स रहेछ यहाँबाट। त्यस्तै गरी साउथ कोरिया जानको लागि 5349 94 माइल्स रहेछ। पिस्मो बिच भन्ने रहेछ, पिस्मो बिच क्यालिफोर्निया जानको लागि 10,366 माइल रहेछ यहाँबाट। यस्तै गरी अति मजा लाग्यो हेर्दाखेरि मलाई। ब्राजिल जानको लागि 7451 रहेछ miles. Portugal 5061 miles रहेछ। Mexico 10,447 miles लाग्दो रहेछ। कोस्टारिका जानको लागि 9673 माइल्स रहेछ यहाँबाट दूरी। सबै ठाउँ बेल्जियम, इन्डोनेसिया सायद यहाँबाट नजिक, इन्डोनेसिया नजिकै रहेछ, 4100, sorry 4013 miles. Croatia 4226 miles रहेछ। यस्तै गरी विभिन्न देशहरूको नाम लेखिएको छ। यो देख्दा असाध्यै राम्रो लाग्यो। अनि कति रङ्गी बिरङ्गी रूपमा छ यहाँ। टाकामाका भन्ने ठाउँ पनि रहेछ, त्यो ठाउँमा जानको लागि 33 माइल्स रहेछ। इन्डिया यहाँबाट 2405 माइल्स रहेछ, नजिकै रहेछ इन्डिया। यस्तो गरी लेखिएको असाध्यै राम्रो लाग्यो। यो त ढुकुर परेवा हो, तर ढुकुरलाई तपाईँले छोएर हिँड्न सक्नुहुन्छ, हिँड्दै गर्दा ढुकुरलाई छोएर हिँड्न सक्नुहुन्छ। बिकिनी बटम भन्ने बार हो यो, ठाउँ अनुसारको हुन्छ। सर हेर्दा हाम्रो देशमा बिकिनी भन्ने बित्तिकै लाजले मुख छोप्ने एउटा समय थियो। अहिले त धेरै नै ओपन भइसक्यो, धेरैजना अलिकति शिक्षित हुनुभयो। त्यस कारणले गर्दा सामान्य कपडा ठुलो कुरा होइन, मान्छेको भावना ठुलो कुरा हो भन्ने कुराहरू सबैले बुझिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। एउटा बङ्गलादेश पनि लेखेको रहेछ, विभिन्न देशहरू लेखेको रहेछ। तर एउटा दुःख कुरा मैले यहाँबाट हाम्रो नेपाल देखेको भेटेको छैन, छ कि छैन हेरौँ। सबै कुराहरू देखेँ, बङ्गलादेश देखेँ, इन्डिया देखेँ, तर किन यसमा आइडिया दिने मान्छे कोही भएन या हाम्रो देश किन लेखिएन। यी चाइना पनि लेखेको छ, 4177, अलमोस्ट 4000 माइल्स नै रहेछ हाम्रो नेपाल पनि, मैले मेरो हिसाबले बुझ्दाखेरि यहाँबाट, किनकि इन्डिया बङ्गलादेशको त नजिकै छौँ नि हामी। 3024 माइल्स बङ्गलादेश भनेपछि हाम्रो 4000 पनि छैन नेपालको लागि। जे होस् एकदम राम्रो लागिरहेको छ। यो यमटी देखेँ मैले, यमटी देख्दाखेरि माउन्ट एभरेस्ट भन्ने लागिरहेको थियो, तर होइन, यो फेरि यो अर्कै रहेछ। ठिक छ, थोरै मन दुख्यो फेरि पनि अब भिडियो गर्ने क्रममा। विभिन्न देशका झन्डाहरू पनि छन् यहाँ। नमस्कार साथीहरू, मैले इस्ट अफ्रिकाको सिसेल भित्र पर्ने लादिक आइल्यान्डको बिकिनी बार भन्ने ठाउँको नजिक आएको छु। यो माथि देखिएका घरहरू यो बिकिनी बार हो, अति फेमस हो यो। बिहानीको समयमा समुद्रको छेउमा बसेर यसरी हजुरहरूसँग कुरा गर्न पाउनुको मजा नै बेग्लै हुँदो रहेछ। देख्न सक्नुहुन्छ यो समुद्रले ल्याएको फोहोर भनौँ या गहना भनौँ, यहाँ फोहोर चिज खासै केही छैन। कहिलेकाहीँ गल्तीवश सानो टिनको टुक्रा र प्लास्टिक एउटा दुइटा भेटिन सक्छ हजारौँमा। यहाँ अन्य सबै राम्रै कुराहरू छन्, ढुङ्गा, सानो सानो ढुङ्गाहरू र समुद्री गहिराइबाट आएका केही झारहरू, लेउहरू छन्।
अन्य सबै एकदम स्वच्छ छ, रमाइलो छ। हजुरलाई भिडियो देख्दा अवश्य राम्रो लागेको छ होला। मान्छेहरू डाइभिङ गर्न जाने, स्विमिङ गर्न जाने, समुद्रको धेरै पर गएर उनीहरूले डाइभिङ गरेका हुन्छन्, रमाइलो गरेका हुन्छन्। यहाँबाट कतिपय बोटहरू फिसिङको लागि गएको हुन्छ। प्रायः टुरिस्टहरूलाई लिएर हिँड्ने बोटहरू यो मर्निङको समयमा बढी हुने गर्दछ। देख्न सक्नुहुन्छ, असाध्यै रमाइलो छ। म तपाईँहरूलाई राम्रो भिडियो देखाउन नसके पनि जे यहाँको प्रकृति छ, जे यहाँको रियालिटी छ, त्यो म देखाउन गइरहेको छु। पानीहरू रातिको समयमा त्यहाँ माथिसम्म पानी गएको रहेछ, त्यो घेरोले चिन्न सकिन्छ भने अहिले पानी केही तल भएको, कम भएको छ। लगभग 4-5 महिनाको अन्तरालमा हजुरहरूलाई यो ठाउँमा लिएर आएको छु र म आफै पनि असाध्यै आउन मन लागिरहेको थियो। अहिले विभिन्न कार्यव्यस्तता अलिक कम भएको कारणले गर्दाखेरि मेरो छुट्टी पनि 2 दिनको थियो, जसले गर्दा एउटा छुट्टी हिजो म कोठामा बसेर बिताएँ भने आज दोस्रो छुट्टी आज हजुरहरूलाई यहाँ लिएर आउँदैछु। यहाँ एकदम मजा लाग्यो मलाई देख्दा। यहाँ देख्न सक्नुहुन्छ आफैमा ढुङ्गा पनि आफैमा कति राम्रा छन् है, यी ढुङ्गा हुन् तर कति राम्रो छ। अनि यति बेला सबै अलिकति मरिसकेको, अलिकति खिइसकेको जस्तो हुँदो रहेछ। कुनै पनि चिज अलि नयाँ किसिमको चिज त म देखिनँ, तर ढुङ्गाहरू असाध्यै राम्रो देख्न सक्नुहुन्छ, प्रशस्त। यो सबै पानीले लिएर आएको, आज हुन्छ भोलि हुँदैन यी चिजहरू। फेरि यहाँ हरेक दिन यहाँ हुँदैनन्। पानी मलाई छुनै आउन जस्तो सक्छ, थाहा हुँदैन। पानी बेला आउँदा आउँदै फ्याट्टै मलाई नागेर अगाडि पनि जान सक्छ। मजा आउँछ, तर यो नुनिलो पानी छ। यता धेरै परसम्म जानेछु, यी घरहरू यी डाँडाहरूबाट उता उता धेरै परसम्म, लगभग यहाँबाट 15-20 मिनट साइकलमा जानेछु। त्यसपछि फेरि त्यतापट्टि सर हेरेर केही भिडियोहरू बनाएर फेरि फर्कनेछु। यो असाध्यै रमणीय छ। अब यो ठाउँमा अहिले हाम्रो डिसेम्बर लाग्न लाग्यो। आज 27th of नोभेम्बर, आज 28 नोभेम्बर हो। 28 नोभेम्बरदेखि अब यो नोभेम्बरदेखि डिसेम्बरको महिनाहरू भनेको यहाँको बर्खा लाग्ने महिना हो र अलिकति गर्मी पनि हुन्छ र छेडछेडमै पानी पर्छ, भारी वर्षा हुन्छ र फेरि छोटो समयको लागि पानी पर्छ, फेरि बिसाउँछ। तर आर्द्रता अलिकति बढी नै हुन्छ, 30 डिग्री सेन्टिग्रेडसम्म, 24-25देखि 30 डिग्री सेन्टिग्रेडसम्मको तापक्रम हुन्छ अहिले यति बेला। र यो भनेको यहाँको गर्मी समय। जाडो समय जति बेला मे जुनतिर जति बेला नेपालमा एकदमै गर्मी हुन्छ, जुलाई एकदम गर्मी हुन्छ, यहाँको अलिकति जाडो समय छ, त्यति बेला एकदम आनन्दको समय हुन्छ। अहिले पनि ठिक छ, त्यस्तो बढी गर्मी छैन, तर अन्य समयभन्दा थोरै बढी गर्मी चाहिँ अहिले फिल गर्न सकिन्छ। तर बिहानको समयमा असाध्यै मजा छ। यहाँ चाहिँ टुरिस्टहरूको भिडभाड अहिले थोरै कम छ। नोभेम्बर महिना एकदम व्यस्त थियो यो सिटी भने अब यो डिसेम्बर महिना, डिसेम्बर जनवरी फेब्रुअरी सायद कम हुन्छ होला। म पनि पहिलोपटक यो ठाउँमा आएको हुँ। डिसेम्बर कम हुने अवस्था देखिसक्यो, किनकि 2 दिन अगाडिको यहाँको टुरिस्टको चाप र अहिलेको हेर्दाखेरि लगभग 75% टुरिस्ट, लगभग 70-80% टुरिस्ट कम भइसकेका छन्। 2 दिन अगाडि रेतीमा सबै मान्छेहरू स्वाट्टै घट्दो रहेछन्। जसरी समुद्रको यो एउटा छाल हुन्छ, घरि अगाडि आउँछ स्वाट्टै घट्छ, त्यस्तै डिसेम्बरको महिना एकदम टुरिस्ट कम हुने महिना रहेछ। असाध्यै रमाइलो छ, मजा छ। जे होस् अलिकति छुट्टीहरू पनि पाइरहेको छ, काम गरे पनि नगरे पनि धेरै थोरै सेलेरी आफूले पाउनुपर्ने हिसाब पाइएको हुन्छ, ठिक छ। हजुर पनि यो ठाउँमा इन्ट्रेस्टेड हुनुहुन्छ भने आउन सक्नुहुन्छ सजिलोसँगै, त्यस्तो गाह्रो विषय छैन यो। तर तपाईँलाई केही काममा जानकारी भएको हुनुपऱ्यो, सामान्य लिङ्क हुनुपऱ्यो कम्पनीको व्यक्तिहरू कसैसँग। एकदम रमाइलो छ, किनकि नेपाली दाजुभाइहरू साह्रै मिलनसार हुनुहुन्छ, एकअर्कालाई सहयोग गर्ने किसिमको हुनुहुन्छ। हामी धेरै नेपाली छैनौँ, 100-150 पनि नेपाली छैनौँ यो आइल्यान्डभित्र, तर पनि नभए तापनि सब मिलनसार, सब एकअर्कामा असाध्यै खुसी, हाँसी खुसी बस्ने गर्दछौँ, चाडबाडहरू मिलेर मनाउने गर्दछौँ। हजुरसँग बोलेर धेरै खुसी लागिरहेको छ। मेरो भिडियो अझै पनि लामो हुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। उताबाट आएको थिएँ अघि नै, फेरि अहिले यहाँबाट त्यतैपट्टि एकचोटि जाने सोच बनाएँ। यो शान्त शीतलमा यहाँ दिनभरि हरेक दिन घुमे पनि मन चाहिँ भरिँदैन। तपाईँहरूलाई यहाँको हावा, यहाँको जुन अहिलेको चिसोपन पनि पठाउन पाए अझै मजा हुने थियो। हुन त प्रायः मेरो दर्शकहरू नेपालबाट हुनुहुन्छ, नेपालमा यति बेला चिसो नपठाउँ क्यारे, ठिकै छ। मलाई यो खोज्न मन लागिरहेको थियो, एउटा मात्र भेटेँ।
यो धेरै कम भेटिन्छ कि अहिलेको समयमा, एउटा मात्र भेटेँ। यो मैले पहिले आउँदाखेरि मैले एकै मिनटमा एक मुठी बनाएको थिएँ। मलाई यो असाध्यै मनपर्ने, किनकि पहिले हामी किनिन्थ्यो, खेलिन्थ्यो, कति पैसा यो खेलेर जितियो, कति पैसा हारियो पनि। अझै यहाँ सायद एक दुईवटा भेट्न नि सकिन्छ, दुई तिनवटा भेटे पनि ठिक छ, केही छैन। यसरी आइराखेको छ, लेउहरू बगाएर ल्याइराखेको छ अलिअलि। यो सबै यहाँनिर फोहोरो छैन किनकि पानी एकदमै सफा छ। यहाँ हरेक व्यक्तिहरू आउने टुरिस्टहरूले पनि यहाँ प्लास्टिकहरू फोहोरहरू देख्यो भने टिपेर प्लास्टिकमा राखेर फेरि लगेर डस्टबिनमा हालेको देख्न सक्छु म। यहाँ आएर उहाँ टुरिस्ट हुनुहुन्छ, होटलमा आएर बस्नुहुन्छ र फेरि बिहानको समयमा यसरी बाहिर आउने, फोटोहरू खिच्ने, एउटा आनन्द लिने गर्नुहुन्छ। यसरी पानीको छालहरू आइराखेको छ, बोटहरू छ। साइकल धेरै पर राखेर आएको छु। साइकल हरायो भने त मेरो सबै कुरा हराउँछ त्यहाँ, मेरो खानेकुरादेखि लिएर अब मेरो यातायातको यहाँको साधन भनेको नै बाइसाइकल। अलिक पर राखेर आएको छु, म जानुपर्छ। हुन त यहाँ बाइसाइकल त्यसरी हराउँदैन, तर अहिले मलाई गाह्रो भइहाल्छ। फेरि मेरो खाजा पनि त्यहीँ छ, एक्लो मान्छे, अब खाजाहरू फेरि हरायो भने फेरि कता खोज्न जाउँ। मेरो नेपालमा रहनुहुने अनि देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरू, आफन्तीहरू, मलाई माया गर्नुहुने, मेरो भिडियो हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूले मेरो भिडियो माया गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ। मैले लामो समयदेखि च्यानलमा लगायत फेसबुकमा केही भिडियो नयाँ राख्न पाएको थिइनँ, समय पनि मिलेको थिएन। अहिले फेरि लामो समयपछि राख्दैछु। यो विभिन्न कुराको हजुरहरूलाई जानकारी होस् भन्ने हिसाबले अन्य केही नयाँ कुरो जानकारी लिनु मन लागेमा यहाँको बारेमा र यहाँको प्रकृतिको बारेमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म फेरि नयाँ भिडियो अवश्य बनाउने नै छु। मेरो बाइसाइकल यहीँ नै रहेछ, अब टक्क चढ्छु म। फेरि एक स्टेप एउटा डाँडो पारी गएर फेरि भिडियो बनाउने हो। यही हो मेरो सवारी साधन। कति राम्रो पत्थरहरू, पानीको छाल हेर्नुहोस्, समुद्रको पानीले खियाउँदै खियाउँदै पत्थरहरूको आकार अचम्म अचम्म बनाएको छ। कुनै पत्थरको त बिचमा गएर ट्याक्क मान्छे सुत्नु मिल्ने टाइपको यस्तो खियाएर डुँडी जस्तो बनाएको छ। झर्न चाहेँ, केही नयाँ चिज देखिन्छ कि हेरौँ। त तल झरेँ, यहाँ अलिक बढी नै पत्थरहरू आउने ठाउँ हो। अब योभन्दा अगाडि आउँदाखेरि मैले प्रशस्त सामानहरू लिएर गएको थिएँ, यहाँबाट गएर गहना लिएर गएको थिएँ। अहिले पनि छन् तर टुटे फुटेका रहेछन् कि। अब यो शङ्ख जस्तो छ तर सानो, ठुलो शङ्ख त यहाँ छेउमा त आउँदैन, तर सानो पनि नटुटेको भएदेखि सजाउनको लागि काम लाग्छ। गर्मी गर्मी महसुस हुन लाग्यो अहिले। हाम्रो यो लादिक आइल्यान्डको सबैभन्दा ठुलो सब्जी मार्केट, फलफुल मार्केट भनेको यही नै हो।
यहाँनिर एउटा सिँढी देखेँ मैले, तर माथिपट्टि कुनै घरहरू केही पनि छैन। सायद प्राचीन कालमा यहाँ घरहरू भएको हुनुपर्छ, अर्थात् 50-100 वर्ष अगाडि, अर्थात् 20-30 वर्ष अगाडि पनि हुनसक्छ कुनै घरहरू भएर त्यहाँ मान्छेहरू बस्न छोडेको पनि हुनसक्छ। अलिकति एकान्त ठाउँ रहेछ, अलिकति नजिक वरिपरि घर नभएको, अलिकति जङ्गल भएको कारणले पनि हुनसक्छ यहाँनिर कोही नबसेको। त्यहाँ मैले सिँढी देखेर मलाई अलिक अनौठो लाग्यो। म यतापट्टि जाँदैछु, यतापट्टि अब प्रायः घरहरू छैनन्, यस्तै जङ्गल छ, सुनसान छ, बाटो छ। मैले साइकल डोर्याउँदै एक्लै हिँड्दै जाँदैछु, हजुरहरूलाई पनि सँगै लिएर जाँदैछु। यहाँबाट पनि तलतिर जाने सिँढी रहेछ फेरि। यो चाहिँ यहाँबाट तल त स्विमिङ गर्न जाने होला, तलपट्टि फिसिङ गर्न स्विमिङ गर्न जाने हुनुपर्छ यहाँबाट। अर्थात् यहाँ भित्रपट्टि सायद कसैले कम्पाउन्ड गरेर यो पनि कसैको अधिकार क्षेत्रभित्रको जमिन हुनुपर्छ। जमिन भन्ने चिज पनि यस्तै रहेछ, कहीँ खेतीयोग्य जमिन, घर बनाएर बस्न योग्य जमिनहरू पनि सरकारीको रूपमै भएको हुन्छ भने कहीँ चाहिँ अब जङ्गल पनि प्राइभेट हुन्छ। यो जब मानिसले बस्ने सुरुवातको क्रममा कानुन नीति नियमहरू नबन्दै उनीहरूले जसले चाहिँ त्यसलाई ओगटेर बसे अनि जसले त्यसको बिस्तारै सामान्य पेपरदेखि बनाएर एउटा पूर्जा बनाए उनीहरूकै जमिन हुने भयो। यो संसार केही छैन। यहाँ सयौँ बिघा जमिन हुने जमिनदारहरू पनि हुन्छन् भने कसैसँग दुई कट्ठा आफ्नो घर बनाउन, खान, तरकारी लगाउने जमिनसम्म नभएको पनि हुन्छ। यथार्थमा जमिन कसैको पनि होइन, तर नियमले बाँधिसकेपछि त्यो जसले त्यसलाई कभर गरेको छ, कानुन लगायत जसले खेतीपाती गरेको छ, जसले त्यसलाई संरक्षण दिएको छ, उसको जमिन हुने गरेको छ। यो संसारकै नियम नै हो। र कतिपय ठाउँमा युएई जस्तो ठाउँहरूमा आफ्नै प्राइभेट घरहरू हुँदैनन्, सरकारको अधीनमा हुन्छ र उनीहरू मजाले बस्न पाएका हुन्छन्। घरहरू आफ्नो मर्जी आफ्नो कलर लगाएर बनाउन पाउँदैनन्। मेरो देशमा मात्रै हो यस्तो अलिकति लापरवाही, एसियन मुलुकहरूमा अलिकति नै छ, लापरवाही नै छ। र मेरो राम्रो देशको त कुरै नगरौँ, जनताको लागि, जमिनको लागि, बाटोको लागि भन्दा कुर्सीको लागि विशेष राजनीति हुने गर्दछ। र मनमा एउटा भावना भएको हुन्छ, कहिले जितौँ, कहिले कुर्सी पाऊँ र त्यसपछि मजाले कमाऊँ। तर बाहिर छुट्टै नारा हुन्छ। अहिले पनि देशमा चुनाव चलिरहेको छ, चुनावको प्रचार प्रसार, यसमा नारा यति मिठो मिठो छ, यति मिठो मिठो सपनाहरू बाँड्दै हिँड्नुभएको छ। जब त्यो जित त्यो सपनामा विपनामा परिणत हुन्छ, त्यसपछि तपाईँलाई थाहा भएकै कुरा हो। अबको युवाहरू एकदम सचेत हुन जरुरी नै छ। कयौँ वर्षसम्म पुराना दलहरूलाई भोट दियौँ, अब फेरि पुरानो दललाई भोट दिएर हामीले आफ्नो हात आफ्नो मन धमिलो नबनाऊ, फोहोरमा नफ्याँकौँ। केही हुनेवाला छैन, केही हुनेवाला छैन। हुने भए अहिलेसम्म भइसक्थ्यो। असाध्यै नमजाको कुरा छ। तर पनि राजनीतिक दलहरू सायद मेरै यो भिडियो सुनेर पनि कतिपयले के बोलेको यस्तो यस्तो मान्छे, यस्तो पार्टीको मान्छे भएर भन्न सक्छन्। पार्टी हो, तर हामीले रगतमा कुनै पार्टी लेखिएको छैन। देशको अवस्था नाजुक बनाउने पार्टीहरूलाई अँगाल्नुभन्दा बरु यत्तिकै बस्नु बेस्ट छ। जो सरकार आए पनि ठिकै छ, कसैले पनि कसैको जग्गा जमिन हडप्न मिल्दैन। तर पार्टी जसले राजनीति गरेको छ, 90% राजनीति गर्ने नेताहरू उनीहरूको त्यो खेती हो। मैले धान रोपेको छु, त्यो धानलाई मलजल मैले गर्नै पर्ने हुन्छ, किनकि धानलाई मलजल गरेन भने मैले चाहिँ खान पाउँदिनँ। त्यो धानलाई चाहे राते लाओस्, पँधेरो लाओस्, जेसुकै लाओस्, सुकोस्, पानी होस् नहोस्, तर पनि त्यसलाई मैले राम्रै भनिराख्नुपर्छ, किनकि त्यसलाई जतन गरेन भने पछि मलाई त्यसले खान दिँदैन। त्यही हो, तपाईँको पार्टीको तपाईँले संरक्षण गर्नुहोस्, तर जनताले संरक्षण गर्नेवाला छैनन्। अब पार्टीलाई जनतालाई देश चाहिएको छ। ओहो, यस्तो ओह्रालोमा एउटा हातले साइकल चलाउने जुवान को हो यार, म त डर लाग्यो यार, कसरी कन्ट्रोल भइराखेको छ। म त यहाँ दुईवटा हातले पनि डराइराखेको छु। अब म फेरि त्यतैपट्टि जाँदैछु। यहाँ आइसकेपछि मैले यो भिडियो नखिची मनले मानेन। कस्तो मजाको डाँडो अनि रुखहरू कस्तो तरिकाले यस्तो एकदम मिलाएर काटे जस्तो तरिकाले बढ्दै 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 गएर माथि डाँडासम्म रुखहरू देखिन्छन्। यो देख्दा मलाई हाम्रो बुङ्देकाली गाउँपालिकाको मेरो घर माथिको डाँडा जङ्गलतिर घाँस काट्न गएको, करमको घाँस काट्न गएको याद भयो मलाई, बाख्रालाई करमको घाँस काट्न गएको। यो बुटो पनि, यो काजुको बुटोहरू, काजु बदामको बुटोहरू करमको बुटो जस्तो जस्तो हुँदो रहेछ यसो टाढाबाट हेर्दाखेरि। कस्तो मजा, कति रमाइलो, शीतल हावा, यस्तो आनन्दको मौसम छ आज। यहाँ आएर मान्छे खुसी नहुने त कमै हुन्छ होला। ओहो, यहाँनिर भने विभिन्न हाँगाहरू झरेका अनि त्यति सुकेर बसेका रहेछन्। अब यो धेरै टाढा, गाउँबाट धेरै टाढा भएको कारणले गर्दा यहाँ प्राय सरसफाइको लागि आउनुभएको छैन होला। फेरि पनि अन्य नचाहिँदो फोहोरहरू चाहिँ छैन। मैले त्यहाँ पर एउटा बियरको खाली बोतल देखेँ, अन्त पर एउटा प्लास्टिक दुईवटा बोतल मात्रै देखेँ, नत्र खासै फोहोर देखिएको छैन। यहाँ नजिक मैले डस्टबिन देखिनँ, डस्टबिन भएको भए सायद त्यहाँ टिपेर हालिदिनु हुन्थ्यो। यस्तो रमाइलो ठाउँ छ हेर्नुहोस्, साह्रै मजाको ठाउँ। हाम्रो नारायणीको किनारलाई पनि नारायणगढदेखि त्रिवेणीसम्म, अर्थात् नारायणगढदेखि अमलटारीसम्म यस्तै बनाएर छेउमा पानीहरूलाई व्यवस्थित गरेर विभिन्न रुख बिरुवा फुलहरू रोपेर यस्तै एक किसिमको बाटो बनाउन सक्यौँ भने कति टुरिस्टहरू आउनुहुन्थ्यो होला, देशको कति राम्रो आम्दानी हुन्थ्यो होला। देख्न सक्नुहुन्छ यहाँनिर यस्तो यो सबै यहाँको आम्दानीको स्रोत भनेको त्यत्तिकै भएको भने यहाँको सरसफाइ, यसले गर्दाखेरि पनि यहाँ अलिकति आम्दानीहरू बढेका हुन्। भर्खरै एकजना साथी, एकजना टुरिस्ट सर भिडियो गर्दै उहाँले आफ्नो क्यामेरा मार्फत भिडियो गर्दै जानुभयो। उहाँ पनि भर्खर मभन्दा केही अगाडि आउनुभएको थियो। उहाँले नै हो हातै छोडेर साइकल चलाउनु भएको। त्यो ओह्रालोमा पनि एकदम एक्सपर्ट व्यक्ति हुनुहुँदो रहेछ। सायद उहाँ भ्लगर युट्युबर हुनसक्छ। हुन त म पनि नामले त भ्लगर युट्युबर हो, तर ममा त्यति धेरै खुबी देखाउन पाइराखेको छैन। सायद नभएर हो या समय नमिलेर हो, त्यसको बाद समयले बताउला। तर हजुरहरूलाई म यति कुरा हो, म खुसी भएको ठाउँमा खुसी दिन चाहिँ चाहन्छु। यो देख्दा खुसी हुनुहुन्न हजुर? अवश्य हुनुहुन्छ। यो ढुङ्गा देख्दा कुनै समय यसलाई समुद्रले ल्याएर यहाँ राखेको, अर्थात् चाहिँ यहाँ पृथ्वी बन्ने क्रममा बनेका ढुङ्गा होला नि। देख्न सक्नुहुन्छ कस्तो कस्तो ढुङ्गाहरू छ, कति रमाइलो ठाउँ छ। अब म थोरै अगाडिसम्म जानेछु यहाँबाट। आज राति यहाँसम्म छाल आएको रहेछ। यस्तै पानीहरू आएर हेर्नु न, ढुङ्गो कस्तो राम्रो बनाएको छ। अलग अलग ठाउँ, अलग अलग तरिका, कहीँ बस्नु मिल्ने, कहीँ कस्तो मजाको खोबिल्टो, यस्तो अनौठो, कहीँ चाहिँ सिलौटो जस्तो नुन पिस्ने ढुङ्गो जस्तो टाइपको बनाएको छ पानीले। पानीले यस्तो अचम्म गर्ने है। अब सामान्य हो, पानी हेर्दा सामान्य चिज हो, कुनै त्यसमा हार्डनेस हुँदैन, एकदम सफ्ट चिज। तर पानी आइराख्ने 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 सयौँ वर्ष हजारौँ वर्ष आएपछि ढुङ्गालाई खियाएर पनि यस्तो बनाउन सक्दो रहेछ। यसले पानीले के सिकाउँछ, यो ढुङ्गो र पानीको यो सम्बन्धले के सिकाउँछ भन्दा, तपाईँले जतिसुकै दुःख काम होस् न, तपाईँलाई जतिसुकै अप्ठ्यारो चिज होस् न, तपाईँले गरेको गरे गरेको गरे सधैँ सिकेको सिके गरे गरे प्र्याक्टिस गर्नुभयो भने त्यो असम्भव चाहिँ नहुने रहेछ। तर त्यसमा धैर्यता हुनु पर्यो, प्यासन हुनु पर्यो, तपाईँसँग प्यासन हुनु पर्यो, त्यसलाई रेगुलरली त्यो काम गर्नु पर्यो। यसको विभिन्न शब्दहरू छन्, मैले धेरै शब्दहरूमा एक्सप्लेन गर्नु त जानिनँ, तर चाहिँ तपाईँले त्यो आफ्नो प्यासनलाई फलो चाहिँ गरिराख्नुपर्छ अनि अवश्य सफल हुनुहुन्छ। म धेरै अगाडि पनि यहाँ आएको थिएँ, लामो समय अगाडि। फेरि मैले यो बाटोहरू सकियो होला भन्ने फिल भइरहेको थियो, तर यथार्थमा अझै पनि गाउँ आउँदैछ, बाटोहरू सकिएकै रहेनछ यहाँ। अब म अझै अगाडि जानुपर्ने भयो। फेरि यो आइसकेपछि लगभग यो बाटो जहाँ टुङ्गिन्छ त्यहाँसम्म पुगेरै फर्कन्छु म। म थाकिसकेँ, साइकल पेल्दा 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 आयो होला भनेछु आउँदैन, आयो होला भनेछु आउँदैन। फर्स्टचोटि आउँदा मलाई यस्तो भएको थिएन, सिधै मैले डाइरेक्ट उहीँ लास्टमा पुगेको थिएँ अनि त्यसपछि घरिघरि मात्रै भिडियो बनाएको थिएँ। अहिले भिडियोहरू बनाउँदै आउँदा नि मलाई ढिलो भयो। अब ठाउँ रमाइलो छ, मजा छ, म त्यहाँ पुग्छु नै, अब धेरै छैन, म त्यहाँसम्म हजुरहरूलाई पुर्याउँछु। मेरो भिडियो गोप्रो चाहिँदो रहेछ, मोबाइलबाट थोरै गाह्रो हुँदो रहेछ यसरी भिडियो गर्नको लागि। अब म त्यहाँ जाने कोसिस गर्दैछु, तपाईँलाई भिडियो पनि देखाउने कोसिस गर्दैछु, तर भिडियो मजाले हल्लिन्छ।
अब त्यहाँ नै गएर खिच्नुपर्छ होला। हजुरलाई जानकारी होस्, म अहिले इस्ट अफ्रिकाको सिसेल्स नामको देशको लादिक आइल्यान्डको अहिले उत्तरी भागमा आएको छु है। यो उत्तरी भागतिर म आएको छु। तर आज मलाई घाम देख्दा अनौठो लागिरहेको छ। मैले मिस्टेक गरेँ डाइरेक्सन कि मेरो कोठाबाट घाम चाहिँ मेरो दाहिने हाततिर पर्थ्यो, दाहिने हातभन्दा मेरो अगाडि थोरै पर्थ्यो भने यो आज चाहिँ एकदम यति अबेला पनि भइसकेको छैन। घाम चाहिँ पुरै उत्तरतिरको कुनामा परिरहेको छ। यो म्याप लिएर नहिँडेपछि अलिकति कस्तो कन्फ्युज कन्फ्युज हुँदो रहेछ यहाँनिर। म यतापट्टि यति बेला यतापट्टि सूर्य हुनुपर्ने समय हो जस्तो लाग्दैन मलाई, तर यति छिटो यता सूर्य आइसक्यो। अब यसको बारेमा मैले केही गर्न त सक्दैन, बोल्ने मात्रै हो। म थोरै अगाडि लान्छु हजुरहरूलाई। सिसेल्सको एउटा ब्युटिफुल आइल्यान्ड लादिक आइल्यान्डमा भएको यो एउटा यहाँको ठुलो फलफुल पसल भनेको यही हो। यहाँ धेरै ठुलो फलफुल पसलहरू हुँदैन। अहिलेको सिजनल यहाँको स्पेसल केराहरू, फेरि सक्खरखण्ड यहीँको उत्पादन, यो स्न्याक गार्ड पनि हुँदो रहेछ, चिचिन्डो यहाँ हुँदो रहेछ, यी आँपहरू। This one I didn't yet see. Egg fruit, oh this one egg fruit, यो चाहिँ मलाई थाहा थिएन है, यो फलफुल मैले देखेको थिइनँ। It's really nice also. This is egg plant, brinjal, यसलाई भेन्टा पनि भनिन्छ, हामीले बैगन पनि भनिन्छ हिन्दीमा। अनि टमाटरहरू रहेछ। अनि सायद अन्तभन्दा केही सस्तो पनि हुन्छ होला यहाँको मूल्य, मलाई थाहा छैन। यो पर केजी कितने का होता है ये टमाटर यहाँ पे आप लोग, ये प्याकेट कितने का?
50 rupees.
ये सस्ता, अच्छा, किलो का कम, किलो से थोड़ा कम होता है ना?
ना, किलो नहीं, हाफ किलो से थोड़ा।
किलो नहीं, अच्छा, ये थोड़ा अच्छा वाला टमाटर भी। यो क्याप्सिकम पनि हुँदो रहेछ यहाँ, सिमला मिर्ची, यो यहाँको खुर्सानी हो, सेतो जिरे स्पेसल। यहाँको बोडी पनि कति राम्रो बोडी, काँक्रो यहीँ फलेको हो यो यिनीहरू।
Mango.
यो म्याङ्गो चाहिँ ग्रिन स्विट म्याङ्गो जस्तो हुँदो रहेछ, यो फिलिपिन्सको ग्रिन स्विट म्याङ्गो जस्तो हुँदो रहेछ हेर्दाखेरि।
Salad.
सलादको लिए यो गुलियो म्याङ्गो हुनसक्छ। धेरै राम्रो लाग्यो मलाई। यहाँ चाहिँ मेवाहरू यहाँको एकदम सबैभन्दा बढी मान्छेहरूले मन पार्ने मेवा हो। यसका नाम चाहिँ क्या है?
Kosol, kosol.
Kosal, Kosal,
Kosol. This English name, I think sawal fruit.
सावल फ्रुट, कसल पनि भन्दो रहेछ। यो पनि यहाँको एकदम सावस।
Sawal soup, sawal soup, sawal soup.
यो लौका पनि रहेछ यहाँ अलिकति छिप्पै जस्तो। यहाँ चाहिँ मिन्ट रहेछ, लोडे। अहिले यति बेला ये टाइम में बहुत मिल रहा है। मेरा घर का सामने कल में कम से कम 5 किलो निकाला होगा, सब दोस्त लोगों को बांट दिया। फिर भी इधर तो थोड़ा बहुत जाता है ना ग्रीन वेजिटेबल, सब लोग तो लेके नहीं आता है ना। बहुत अच्छा। ये फर्सी, ये भी बहुत अच्छा। ये मच्छीको साथमा मासुमा नि मिसाएर पकाउन लास्ट टेस्टी हुन्छ। यहाँ ब्रिन्जल यहाँनिर नै रहेछ। यस्तो मजा लाग्यो यहाँनिरको सप हेर्नु। यो लादिकको जेटीभन्दा थोरै यतापट्टि फारिस सुपर मार्केटको थोरै अगाडि तपाईँहरू आएर पनि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। फ्रेस मार्केट भेजिटेबलको लागि एकदम रमाइलो लाग्यो। धन्यवाद हजुरलाई, thank you.
आज पहिलोपटक नयाँ चिज देखेँ मैले यहाँ, विभिन्न फलफुलहरू लगायत त्यहाँ प्यासन फ्रुट देखेँ, मेवा लगायत यहाँ खुर्सानी, फर्सी, हरियो मकै, घिरौँला, करेला, केरा, भेन्टाहरू प्रशस्त फलेको देख्न पाइयो। सायद उता पर बोडी पनि रहेछ। यहाँनिर यस्तो खेती गरेको देखेँ, गरेपछि हुँदो रहेछ। र माटो पनि एकदमै राम्रो देखिएको छ यहाँ त। रातो माटो र यहाँको पात पतिङहरू कुहिएको माटो मिसाएर, अलिअलि बालुवा मिसाएर यो माटोलाई एकदम खोकुलो पारिएको हुन्छ। खेती चाहिँ खुब राम्रो भइरहेको छ यहाँ, देखेर खुसी लाग्यो। यतापट्टि यस्तो छ, यतापट्टि पुरै समुद्रको भ्यू छ, रमाइलो छ भने यतापट्टि मजाले खेती रहेछ। यहाँनिर यो मकैहरू, हरिया मकैहरू दुईवटा घोँगा हालेको छ, नराम्रो होइन यो ठाउँमा दुईवटा घोँगा मकैले हाल्नु भनेको एकदम राम्रो। छोटो छोटो बुटा क्या राम्रो फलेको, मनकामना भन्ने मकै हो कि जस्तो लाग्यो मलाई। बिहानीको समयमा समुद्रको छेउमा बसेर यसरी हजुरहरूसँग कुरा गर्न पाउनुको मजा नै बेग्लै हुँदो रहेछ। नमस्कार साथीहरू, मैले इस्ट अफ्रिकाको सिसेल भित्र पर्ने लादिक आइल्यान्डको बिकिनी बार भन्ने ठाउँको नजिक आएको छु। यो माथि देखिएका घरहरू यो बिकिनी बार हो, अति फेमस हो यो। यहाँ हजुरहरूलाई अवश्य देखाउने छु। रमाइलो छ, हजुरहरूलाई भ्यू देख्दा अवश्य राम्रो लागेको छ होला। मान्छेहरू डाइभिङ गर्न जाने, स्विमिङ गर्न जाने, समुद्रको धेरै पर गएर उनीहरूले डाइभिङ गरेका हुन्छन्, रमाइलो गरेका हुन्छन्। यहाँबाट कतिपय बोटहरू फिसिङको लागि गएको हुन्छ। प्रायः टुरिस्टहरूलाई लिएर हिँड्ने बोटहरू यो मर्निङको समयमा बढी हुने गर्दछ। देख्न सक्नुहुन्छ, असाध्यै रमाइलो छ। म तपाईँहरूलाई राम्रो भिडियो देखाउन नसके पनि जे यहाँको प्रकृति छ, जे यहाँको रियालिटी छ, त्यो म देखाउन गइरहेको छु। म हजुरलाई जुन बिकिनी बार भनेको थिएँ, असाध्यै फेमस बार हो। यहाँको रेगे बार, बिकिनी बारको नाम नलिने मान्छे कमै हुन्छ। लादिक आउने मान्छेहरू, दर्शकहरू देख्न सक्नुहुन्छ। यहाँको स्पेसल रम हुनुपर्छ यो। यसको बारेमा मलाई पनि सिसेल्स रम रहेछ, सिसेल्सकै रम रहेछ। र यसको ककटेल चाहिँ सायद जङ्गल ब्याट ककटेल, यसको रेसिपी हेर्नुपर्ने हुन्छ। यो ककटेल राम्रै होला जस्तो छ मलाई लाग्छ। पाइनएप्पलको जुस अथवा अरेन्ज जुस अनि रम, व्हाइट रमहरू राखेर बनाएको ककटेल हुनुपर्छ यो। प्लस यो रोज सिरपहरू पनि सामान्य राखेको जस्तो देखिन्छ। ठिक छ, अन्य कुरा गर्दै गरौँला। म हजुरलाई यहाँ अगाडिपट्टि यहाँको अनानस पनि भन्दो रहेछ यसलाई, पाइनएप्पलको रुख देखाएँ। यहाँको एउटा अति प्रसिद्ध फलफुल हो यो पाइनएप्पल पनि। हरेक चिजहरू मान्छेले देखेको हुन्छ आफ्नो लाइफमा, घुम्ने क्रममा, हिँड्ने क्रममा, विभिन्न ठाउँमा जाने क्रममा। तर मैले यस्तो पाइनएप्पलको यस्तै बनाएको चाहिँ देखेको थिइनँ है। उही धेरै संसार घुमेँ तर यहाँनिर आएको थिइनँ भनेर आफ्नै घर पछाडिको खोल्सोमा गएर एउटाले भन्थ्यो अरे, त्यस्तै